दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँमा जेनजीको विषयमा भइरहेको विवादबारे आयोजित पत्रकार सम्मेलनमा कुटाकुट भएको छ। हामी नेपाल नामक संस्थाका सुदन गुरुङले धारणा राख्ने क्रममा विवाद सुरु भएको थियो। पत्रकार सम्मेलन उपस्थित युवा र सञ्चारकर्मीबीच हातपात हुँदा कुटाकुट भएको हो। दर्शकवृन्द, जेनजीका विषयमा भइरहेको विवाद लगायतका विषयमा हामी नेपाली नामक संस्थाले रिपोर्टर्स क्लबमा आयोजना गरेको पत्रकार सम्मेलनमा कुटाकुट भएको छ। दर्शकवृन्द, आइतबारको पत्रकार सम्मेलन क्रममा हामी नेपाल नामक संस्थाका सुदन गुरुङले धारणा राखिरहँदा विवाद भएको थियो। पत्रकार सम्मेलनमा उपस्थित भएका केही युवाहरूले सञ्चारकर्मीसँग विवाद र हातपात गरेपछि कुटाकुटको अवस्था आएको हो। दर्शकवृन्द, पत्रकार सम्मेलन क्रममा उपस्थित भएका युवाहरूबीच समेत एक आपसमा विवाद भएको थियो। केही युवाहरूले पत्रकार सम्मेलनमा घुसपेट भएको आशंका गरेका छन्। दर्शकवृन्द, यता जेनजी आन्दोलनका अभियन्ता सुदन गुरुङले पीडितहरूको माग तत्काल पुरा गर्न सरकारसँग आग्रह गरेका छन्। आइतबार काठमाडौँ आयोजित एक साक्षात्कार कार्यक्रममा उनले शहीद परिवारको माग भोलि सोमबार बिहानसम्म समाधान नभई सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार पनि ढल्ने चेतावनी समेत दिएका छन्। पीडितले न्याय पाउने कुरा सुनिश्चित नभई सरकार फेरि पनि ढल्ने अभियन्ता गुरुङले जिकिर गरेका छन्। नवनियुक्त प्रधानमन्त्री कार्कीले सिंहदरबार पुगेर पदभार ग्रहण गरेको केही बेरमा नै उनले सो प्रतिक्रिया दिएका हुन्। अभियन्ता गुरुङले भने, हाम्रो माग अझै पनि पुरा भएको छैन, जारी छ। म एक्लै भए पनि आन्दोलन जारी छ। मलाई इन्डियन चाइनिज जे भने पनि मेरो निम्ति देश ठुलो हो, लड्छु। भोलि बिहानसम्म उनीहरूको माग पुरा हुन्छ। माग पुरा नभए सरकार फेरि पनि ढल्छ। जुन सरकार पनि जनताको हुनुपर्छ। पिपुल पावर भन्छ, पावर जहिले पनि नेताको हुन्छ। अहिले जनताको एक्सेस भएको छ, त्यो कहिले यसअघि भएको थिएन। पीडितले न्याय पाउने कुरा कन्फर्म त भएको छैन। त्यो नभएसम्म कुनै सरकार आए पनि ढल्छ। टेन्सन नलिए हुन्छ। म छु, एक्लै भए पनि लड्छु। कार्यक्रममा शहीद परिवारका सदस्यहरूले पनि जेनजी आन्दोलन दमन गरी हत्या गर्ने काममा संलग्नलाई तत्काल कारबाहीको दायरामा ल्याउन सरकारसँग माग गरेका छन्। दर्शकवृन्द, जेनजी आन्दोलनको हत्यामा संलग्नमाथि कारबाही नभए पुनः सरकार ढल्ने पनि सुदन गुरुङको खुलासा रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। आफू जेनजी भएकाले कुटपिट गरिएको भन्दै फेसबुक लाइभमा आएर आत्महत्या, 4 जना पक्राउ। दर्शकवृन्द, कञ्चनपुरको बेदकोट नगरपालिकामा एक 28 वर्षीय पुरुषले सामाजिक सञ्जालमा लाइभ भिडियो बनाउँदै आत्महत्या गरेका छन्। नरेश धानुक नाम गरेका ती पुरुषको शुक्रबार राति घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक सागर बोहराका अनुसार मृतकको शव महेन्द्रनगरको महाकाली प्रादेशिक अस्पतालमा पोस्टमार्टम गरी परिवारलाई बुझाइएको छ। आत्महत्या गर्नुअघि लाइभ भिडियोमा धनुकले नेपाली काङ्ग्रेस अमर बोहरा, भोजराज पन्त, खेमराज बोहरा र जनक धनुक लगायतका व्यक्तिहरूले आफूलाई जेनजी भन्दै कुटपिट गरेको र नाङ्गो पारेको आरोप लगाएका थिए। प्रहरीले मृतकी श्रीमती रमा धनुकले दिएको जाहेरीका आधारमा भिडियोमा नाम उल्लेख गरिएका चारैजनालाई आत्महत्या दुरुत्साहन मुद्दामा अनुसन्धानका लागि शनिबार पक्राउ गरेको प्रहरी नायब उपरीक्षक बोहराले घटनाबारे विस्तृत अनुसन्धान भइरहेको बताएका छन्। भिडियोमा धनुकले आफ्ना औँला र टाउकोमा लागेको चोट देखाएका छन्। उनले परिवारबाट समेत साथ नपाए गुनासो गर्दै आफू सामाजिक अत्याचारका कारण आत्महत्या गर्न बाध्य भएको बताएका छन्। दर्शकवृन्द, धनुक धनगढीमा गाडी चालकको रूपमा काम गर्दै आएका थिए। उनका एक छोरा र एक छोरी रहेकी छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नयाँ कम्युनिस्ट केन्द्र निर्माण गर्न विप्लवले बनाए प्रकाण्डको नेतृत्वमा वार्ता समिति। दर्शकवृन्द, विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, नेकपा माओवादी केन्द्र लगायत क्रान्तिकारी र समाजवाद मान्ने पार्टीसँग एकता र ध्रुवीकरणका लागि वार्ता टोली गठन गरेका छन्। भदौ 22 देखि 24 गतेसम्म कपिलवस्तुमा बसेको केन्द्रीय समिति बैठकले प्रवक्ता खड्कबहादुर विश्वकर्माको नेतृत्वमा 3 सदस्य रहेको वार्ता समिति गठन गरेको नेता कर्णजित बुढाथोकीले बताएका छन्। समितिमा अनिल शर्मा विरही र कर्णजित बुढाथोकी सदस्य रहेका छन्। उनले भने, माओवादी पार्टी बैठकबाट नै नेकपासँग एकता गर्ने निर्णय गरेको छ। माओवादी केन्द्र लगायत कम्युनिस्ट केन्द्र र समाजवाद मान्ने पार्टीहरूसँग एकताको लागि छलफल गर्न 3 सदस्य वार्ता टोली गठन गरिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पार्टी छोड्ने हल्लापछि तोसीमाले सोधिन्, अरे यार मेरो बारेमा लेख्नु अघि कम्तीमा मलाई त सोधिनुहोस्, आखिर किन यस्तो भनिन् त? आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले पार्टी छोड्ने भन्ने समाचारहरू आइरहेको बेला त्यसको पुष्टिकरण दिएकी छन्। उनले फेसबुकमा एक स्ट्याटस लेख्दै समाचार माध्यमले यस्ता समाचार लेख्दा आफूलाई सोधेर लेखिदिन आग्रह गरेकी छन्। दर्शकवृन्द, तोसीमा कार्कीले पार्टी छोडे भन्ने समाचार लेख्न भ्याइसक्नु भएछ। अरे यार, मेरो बारेमा लेख्नु अघि कम्तीमा मलाई त सोध्नु। तोसीमाले के गर्छ या गर्दैन भन्ने चिन्ता लिनुको साटो आफूले चाहे यो देशको लागि के गर्न सक्छु भनेर सोच्नुहोस् न। देशलाई शून्यबाट उठाउनु छ। यस्तो बेला कृपया सञ्चार माध्यमहरूले पनि मानिसलाई अल्मलाउने काम नगरिदिनुहोला, उनले फेसबुक स्ट्याटस छोडेकी छन्। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रले जेनजी आन्दोलन क्रममा देशभर भएका आगजनी र तोडफोडमा आफ्नो पार्टीसँग सम्बन्धित कसैको संलग्नता देखिए सख्त कारवाही गर्न सरकारलाई आग्रह गरेको छ। आइतबार माओवादी उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले विज्ञप्ति जारी गर्दै त्यस्ता मानिसलाई आफूहरूले पनि कडा कारवाही गर्ने उल्लेख गरेका छन्। हाम्रो पार्टीको कार्यालयहरू, अध्यक्ष कमरेड प्रचण्ड लगायत दर्जनौँ नेता कार्यकर्ता र परिवार, घर तथा अन्य सम्पत्तिमा आगजनी तोडफोड गर्ने कार्य भएका छन्। त्यो तथ्य जनता सामु प्रष्ट छ, विज्ञप्तिमा भनिएको छ। यही उल्लेखित गतिविधिमा हाम्रो पार्टीसँग सम्बन्धित कोही कसैको संलग्नता देखिए हामी कडाभन्दा कडा कारवाही गर्न तयार छौँ। तथ्य प्रमाण फेला परे सरकारले सख्त कारवाही गरोस् भनी आग्रह गर्दछौँ। कतिपय व्यक्तिहरू समूहले यस्ता विध्वंसक क्रियाकलापमा माओवादी कार्यकर्ता संलग्न भएको भनेर प्रचार गरेको भन्दै माओवादीले आपत्ति समेत जनाएको छ। साथै दर्शकवृन्द, यो तथ्य जनतासामु प्रष्ट हुँदाहुँदै केही व्यक्ति वा समूहले यस्ता विध्वंसक क्रियाकलापमा माओवादी कार्यकर्ता संलग्नता भनी गरिएको प्रचारप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। माओवादीले भनेको छ, यस्ता आधारहीन हल्ला फैलाएर हाम्रो पार्टी तथा आन्दोलन कमजोर बनाउनेप्रति सचेत रहँदै यस प्रकारका दुष्प्रचारबाट भ्रममा नपर्न हाम्रो पार्टी आम जनसमुदायमा हार्दिक अपिल गर्दछ, विज्ञप्तिमा भनिएको।